एभ्रिवान, नमस्कार सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी। तपाईँहरूलाई एल्सा न्याङ्गी ब्लग्समा स्वागत छ। It's new day, new vlog. अनि आज चाहिँ म बिहानै हाम्रो ओरिएन्टल लिली रोप्न गइरहेको छु। ओरिएन्टल लिली चाहिँ अस्ति मैले अलिकति त रोपेको थिएँ, अनि आज चाहिँ म ओरिएन्टल लिलीकै भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ तपाईँहरूलाई म अपडेट गर्नकै लागि भए पनि let's go. Oriental लिलीको बल्ब चाहिँ यस्तो टाइपको हुन्छ है, अलिकति चुच्चो चुच्चो क्या, अर्कै टाइपको हुन्छ यसको बल्ब। ए यहाँ चाहिँ एसियाटिक लिली र ओरिएन्टल लिलीको बल्बमा के फरक हुन्छ भने फुलमै फरक हुन्छ। ओरिएन्टल लिलीमा चाहिँ सेन्ट आउँछ क्या, अलिकति पर्फ्युम आउँछ भने एसियाटिक लिली चाहिँ सेन्ट आउँदैन। र फुलको जुन हुन्छ नि बनावटहरू उस्तै उस्तै नै देखिन्छ, तर ओरिएन्टल लिली अलिकति फरक, अलिकति ब्रोड हुन्छ त्यसको उयो पेटलहरू चाहिँ अलिकति ठुलो टाइपको फैलिएको, अलिक ठुलो पनि फुल्छ। अनि यो ओरिएन्टल चाहिँ अब डबलमा पनि छ भनेर मैले लिएको। अब हेरौँ कस्तो कस्तो छ। डबलमा छ भने चाहिँ म तपाईँहरूलाई अपडेट गर्छु नि। डबल सिङ्गल, डबल किन भन्दा डबल अहिलेसम्म मैले रोपेको छुइनँ, अनि सिङ्गलहरू चाहिँ मैले पहिला एकचोटि वाइट र पिङ्कमा ल्याएको थिएँ। अब यो चाहिँ सबै छ भन्नुभएको छ। अब let's see, म तपाईँहरूलाई पुरै अपडेट गर्दै गर्छु है त। पटिङ मिक्समा चाहिँ मैले मल अनि त्यसपछि यो जुन सडेको पातहरू हुन्छ नि, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पातहरू पनि छ। अनि यो गड्यौले मल हो है, भर्मी कम्पोस्ट अनि गड्यौले सरी भर्मी कम्पोस्ट अनि यो सडेको पातलाई चाहिँ यसरी मजाले मिक्स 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 गर्ने अनि मिक्स गरेर रोप्नुपर्छ। मिक्स रेडी भयो। मैले जङ्गलको पात होइन, पातको मल, यो सडेको पात हो कि यो एक दुईवटा चाहिँ ठुल्ठुलै छ, हुन्छ त्यही नि। अनि त्यसपछि अरू बाँकीको चाहिँ यहाँ ए कालो कालो यो चाहिँ गड्यौले मल हो है, भर्मी कम्पोस्ट, जुन चाहिँ हामीले तल पिटमा लगाएको थियौँ नि, अहिले निकाल्ने बेला भइसकेको। अब चाहिँ म यहाँ पटिङ मिक्स बनाउँदैछु। यति मिक्स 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 गरिसकेपछि रेडी भयो। यो के के छ यहाँ? अनि हाम्रो पटिङ मिक्स चाहिँ जहिले पनि वेल ड्रेन्ड हुनु पऱ्यो क्या। वेल ड्रेन्ड मतलब पानीहरू चाहिँ जम्मिनु भएन होइन, अनि गिलो माटो, सोसिने माटो त्यस्तो हुनु भएन। जस्तै अब हामीले माटो मात्रै लगायौँ भने चाहिँ जमिन्छ, त्यो कक्रक्क परेर बस्छ नि है। अनि हामीले यसरी पातहरू युज गऱ्यौँ होइन, यस्तो पातहरू अथवा यस्तो फुर फुर परेको यो कम्पोस्टहरू युज गऱ्यौँ भने चाहिँ सोइल चाहिँ हाम्रो जुन पटिङ मिक्स हुन्छ नि त्यो चाहिँ पुरै वेल ड्रेन्ड हुन्छ। यो हेर्नु न, पटुस घारीबाट ल्याएको हो कि यो पात, अनि पटुस पनि रहेछ। ल सुरु गरौँ है त, रोप्नको लागि सुरु गरौँ। अनि मैले ल्याएँ यहाँ एउटा पट, अनि पटमा मजाले हाल्ने। अब यो पात त सडेरै जान्छ होइन, अलिअलि खाँदा हुन्छ नि त, खाँदैन भने फेरि भुस्स हुन्छ, पानी लाएर अलिक सेटल हुँदै गएपछि फेरि तल पुग्छ। अनि त्यही भएर अलिअलि खाँदेको मैले। पातको चाहिँ त्यही हो विशेषता। अनि यसलाई मजाले यति यसरी रोप्यो, अलिअलि त छोप्नै पर्छ, पुरै चाहिँ निकाल्नु हुँदैन, अलिअलि छोप्दा भयो, पुरै पुरै छोप्दा नि हुन्छ। तर अब यसको त यहाँ अलरेडी ग्रोथ आएको छ नि त, यसको टुसा यसकोले गर्दाखेरि मैले थोरै चाहिँ निकालेँ। अब यतिको भयो, पानी लगाएपछि यो ठाउँमा आइहाल्छ। सबै म पोली ब्यागमै रेडी गर्ने। अब पछि कलरहरू एउटै टाइपको धेरै निस्क्यो भने चाहिँ म सेल गर्छु नि त, अनि त्यसको लागि चाहिँ पोली ब्यागमा अब डेलिभर गर्न सजिलो पनि हुन्छ, त्यही भएर म पोली ब्यागमै गर्छु। त्यो पटमा लगाएको चाहिँ के हुन्छ भने नि, अब यहाँ माथि ग्राभल बाटो खत्तम छ क्या, अनि त्यहाँ चाहिँ प्याकिङ गर्दाखेरि अलिक टाइट प्याकिङ गर्नुपर्छ क्या, अलिअलि हल्लियो भने त माटो साटो सबै बाहिर निस्किन्छ।
त्यही भएर पोली ब्यागमा चाहिँ सजिलो टाइट प्याक हुन्छ नि त, यसरी च्याप्पै, त्यसकै लागि हो। यति लगाएँ मैले। अनि यो छ हाम्रो बल्ब। बल्बलाई चाहिँ यहाँ राख्ने यसरी। त्यो भइसकेपछि अब यसलाई पुरिदिने। यसको त हल्का टुप्पो आइसकेको छ नि त। अनि यसलाई चाहिँ यति यति देखाएर सबै के गर्ने, यसरी पटिङ गर्ने। ल भयो, थोरै यहाँ हल्का देखिन्छ, अलिकति छोडिदिएको ठाउँ। रेडी भयो होइन, रेडी। अब भने रोपिसकेपछि यसरी हामीले वाटरिङ चाहिँ गर्नुपर्छ है। अन्त भए यो यत्तिकै मजाले आउँदैन नि त। अब वाटरिङ गर्ने, त्यसपछि अलिकति सेडमा राख्ने। ल भयो है। त्यो ओरिएन्टल लिली भयो होइन। अनि मैले यहाँ एसियाटिक लिलीहरू पनि रोपेको छु नि त। यो लास्ट इयरको बल्बहरू हो। अनि सेल भएको भयो, नभएकोहरू चाहिँ फेरि मैले यहीँनिर पटिङ गरिदिएको छु। योहरू पनि यहाँ थुप्रै छ। एसियाटिक लिली मात्रै छैन, अरू पनि छ। ट्युलिप छ, हाइसिन्थ छ, ड्याफोडिल छ। ए यहाँ हेर्नु न, हो यो चाहिँ एमआर लिली हो है। त्यो चाहिँ नि अर्को त्यो सानो गमलामा थियो, त्यही भएर सारिदिइहालेको। टाइम भएको बेलामा तिनीहरूलाई पनि सार्छु। यो एसियाटिक हो, यो एसियाटिकको बल्ब अलिक फाल्टै हुन्छ हौ। यो ड्याफोडिल, यो कोपिला निस्किन्छ यसको, यो फुल्छ मुनिबाटै कोपिला लाग्ने रहेछ, यसरी डल्लो भएर आउँछ क्या, मोटो फेदैबाट। यो पनि ड्याफोडिल हो। यो चाहिँ टुलिपको हो। यो चाहिँ फुल्ला जस्तो छैन हेर्दा, यो पातलो छ कि, फुल्नेको अर्कै हुन्छ क्या, छटकाटै अर्कै हुन्छ। यो फुल्दैन, यसको चाहिँ फुल्न सक्छ। एसियाटिक लिली हेर्नु न, यहाँ पनि छ। यसलाई पुरिदिनु पर्यो, माथि निस्केछ। त्यो भयो। त्यसै गरी यता हेर्नु, यो ड्याफोडिल चाहिँ, यो चाहिँ फुल्न लागेछ, अलि अर्ली फुल्न लाग्यो। एउटा चाहिँ मैले सलोमी दिदीलाई दिइहालेँ भन्नाले सेल गरेँ। अनि यो पनि फुल्छ यसको। यिनीहरू सबै सिङ्गलवाला हो, सिङ्गल येल्लोबाट। अनि डबलवालाहरू चाहिँ यो पटपटमा रोपेको छु मैले। ट्युलिप हेर्नु है, कोपिला, ट्युलिपको कोपिला यस्तो हुन्छ है। यो फुल्नलाई रेडी छ। यो र यो दुईवटा भयो। एउटा चाहिँ दिदीलाई दिनुपर्ने छ, एउटा चाहिँ मैले यो दशमीको दिदीलाई पठाइदिने। अरू पनि छ यता, तर अब खोइ कहिले हो यिनीहरू फुल। निकै छ छन चाहिँ होइन।